नमस्कार साथै मुक्तकिलो अभिवादन। सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक पारखीहरूका लागि मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको बसाइमा उपस्थित भइसकेकी छु। आज पनि प्रस्तोतामा लक्ष्मी कोइराला। आजको बसाइमा मुक्तकार सुनिल अधिकारी ज्यूद्वारा हरेक हप्ता सञ्चालन हुँदै आएको फोटोमा मुक्तक प्रतियोगितामा विजयी हुनुभएका मुक्तकारहरु सहित 8 जना मुक्तकारज्यूहरूका 16वटा मुक्तकहरू लिएर आएकी छु। लागौँ अब फटाफट उहाँहरूकै नै मिठा मिठा र चोटिला मुक्तकहरूतर्फ। पहिलो मुक्तक लिँदैछु देवी बास्कोटाज्यू, फालेलुङ 7 पाँचथर, हाल ललितपुरबाट हुनुहुन्छ। मुक्तक 1। खोइ के सोचेर हो छिमेकीले बाँध लगाएर गयो, आफन्तले छोडे पराईले काँध लगाएर गयो। खोइ के सोचेर हो छिमेकीले बाँध लगाएर गयो, आफन्तले छोडे पराईले काँध लगाएर गयो। छुट्टीमा आउँदा भेटौँला कान्छु भन्थ्यो परदेशी, छुट्टीमा आउँदा भेटौँला कान्छु भन्थ्यो परदेशी, कोरोनाले सामाजिक दूरीको साथ लगाएर गयो। मुक्तक 2। आधुनिकताले बिग्रेको बानीदेखि शर्माउनु पर्ने भो, फेरि पनि उही पुर्खाको आचरण फर्काउनु पर्ने भो। आधुनिकताले बिग्रेको बानीदेखि शर्माउनु पर्ने भो, फेरि पनि उही पुर्खाको आचरण फर्काउनु पर्ने भो। जतिसुकै विकास गरे पनि प्रविधिले भरे पनि, जतिसुकै विकास गरे पनि प्रविधिले भरे पनि, कस्तो समय हो मान्छेले मान्छेसँग डराउनु पर्ने भो। लिँदैछु छवि श्रेष्ठज्यू हुनुहुन्छ बेथान चोक काभ्रेबाट। मुक्तक 1। हुनेछ पक्कै तल तल छातीमा, देखेर यो मन निश्चल छातीमा। हुनेछ पक्कै तल तल छातीमा, देखेर यो मन निश्चल छातीमा। नाइ नभन्दा ग्लानी जरुर हुँदैन, नाइ नभन्दा ग्लानी जरुर हुँदैन, छ प्रेमको भव्य महल छातीमा। मुक्तक 2। बनाइदियौँ सबै वारपार हेरौँ के हुन्छ, चल्छ या ढल्छ यो सरकार हेरौँ के हुन्छ। बनाइदियौँ सबै वारपार हेरौँ के हुन्छ, चल्छ या ढल्छ यो सरकार हेरौँ के हुन्छ। जनको मसीले दलको अक्षर लेख्ने, जनको मसीले दलको अक्षर लेख्ने, बन्द गरौँ सबै अखबार हेरौँ के हुन्छ। अर्को मुक्तक लिँदैछु म। श्याम श्वेत विश्वकर्माज्यू हुनुहुन्छ राजापुर 5 बर्दियाबाट। मुक्तक 1। मेरो मायाको फसल फल्दै फलेन, कि परेछ बीज कमसल फल्दै फलेन। मेरो मायाको फसल फल्दै फलेन, कि परेछ बीज कमसल फल्दै फलेन। मैले त मुटुको रक्त संचारले सिंचेको थिएँ, मैले त मुटुको रक्त संचारले सिंचेको थिएँ, सायद थिएन जमिन असल फल्दै फलेन। मुक्तक 2। जुन झार्छु तारा झार्छु भन्ने सुरु सुरुमा हो, तिम्रा लागि मर्छु मार्छु भन्ने सुरु सुरुमा हो। जुन झार्छु तारा झार्छु भन्ने सुरु सुरुमा हो, तिम्रा लागि मर्छु मार्छु भन्ने सुरु सुरुमा हो। समयसँगै प्रेम पनि फिक्का हुँदै जाँदो रहेछ, समयसँगै प्रेम पनि फिक्का हुँदै जाँदो रहेछ, सारा सङ्कट स्वीकार्छु भन्ने सुरु सुरुमा हो। अर्को मुक्तक लिँदैछु म। टिएन मुखियाज्यू हुनुहुन्छ सूर्योदय नगरपालिका इलाम, हाल काठमाडौँबाट। मुक्तक 1। नसोधबो के छ भनी हाल जिन्दगीको, आफै बुझ्न सक्या छैन चाल जिन्दगीको। नसोधबो के छ भनी हाल जिन्दगीको, आफै बुझ्न सक्या छैन चाल जिन्दगीको। कति बस्नु छटपटिँदै एक्लै एक्लै तडपिएर, कति बस्नु छटपटिँदै एक्लै एक्लै तडपिएर, बरु चाँडै आए हुन्थ्यो काल जिन्दगीको। मुक्तक 2। न खल्तीमा पैसा छ न त राम्रो जागिर छ, मसँग छ त केवल मनभरि पिरै पिर छ। न खल्तीमा पैसा छ न त राम्रो जागिर छ, मसँग छ त केवल मनभरि पिरै पिर छ। तिमीलाई खुसी दिन नखोजेको कहाँ हो र, तिमीलाई खुसी दिन नखोजेको कहाँ हो र, के गर्नु मेरो त अधुरो भाग्य अभागी तकदिर छ। लिँदैछु म अर्को मुक्तक। मिना चौलागाईज्यू हुनुहुन्छ पाँचखाल 6बाट। मुक्तक 1। दुःख मानी खुल्नुको मजा बेग्लै छ, सुख शैल भुल्नुको मजा बेग्लै छ। दुःख मानी खुल्नुको मजा बेग्लै छ, सुख शैल भुल्नुको मजा बेग्लै छ। सजिलोमा अरूबाटै सिगारिनुभन्दा, सजिलोमा अरूबाटै सिगारिनुभन्दा अप्ठ्यारोमा फुल्नुको मजा बेग्लै छ। मुक्तक 2। बाँकी बचेको थोरै खुसी नखुसिदिए पुग्छ, यो मनमा वचनले घरिघरि नघोचिदिए पुग्छ। बाँकी बचेको थोरै खुसी नखोसिदिए पुग्छ, यो मनमा वचनले घरिघरि नघोचिदिए पुग्छ। धेरै ठुलो आशा राखेकी छैन कसैसँग मैले, धेरै ठुलो आशा राखेकी छैन कसैसँग मैले, मेरो सानो संसारमा आगो नझोसिदिए पुग्छ। लिँदैछु म लक्ष्मी रायमाझी खड्काजी हुनुहुन्छ विराटनगरबाट। मुक्तक 1। नारी हौ तिमी संस्कारले कजिएकी, बन्न नपरोस् कहिले पैसामा भजिएकी। नारी हौ तिमी संस्कारले कजिएकी, बन्न नपरोस् कहिले पैसामा भजिएकी। मान्यता छ तिम्रो अस्मितासँग गाँसिएको, मान्यता छ तिम्रो अस्मितासँग गाँसिएको, आहा रूप तिम्रो दुलै झैँ सजिएकी। मुक्तक 2। प्रेरणाको मुहान तिमी बनाइराख्नु है, अल्मलिँदा बाटो तिमी देखाइराख्नु है। प्रेरणाको मुहान तिमी बनाइराख्नु है, अल्मलिँदा बाटो तिमी देखाइराख्नु है। अस्तित्व गुम्न सक्छ मेरो एक्लो यात्रामा, अस्तित्व गुम्न सक्छ मेरो एक्लो यात्रामा, बनेर सहयात्री तिमी मलाई बचाइराख्नु है। अर्को मुक्तक लिँदैछु म। निर्दोष शिवज्यू हुनुहुन्छ जैमिनी नगरपालिका 8 छिस्ती बागलुङ, हाल दक्षिण कोरियाबाट। मुक्तक 1। ढिलो चाँडो सबैका दिन आउँदा रहेछन्, पल पल रुनेहरू नि मुस्कुराउँदा रहेछन्। ढिलो चाँडो सबैका दिन आउँदा रहेछन्, पल पल रुनेहरू नि मुस्कुराउँदा रहेछन्। भलै आशाको बिउ नै मेटियोस् तर पनि, भलै आशाको बिउ नै मेटियोस् तर पनि, सम्भावनाका आँकुरा पलाउँदा रहेछन्। मुक्तक 2। मतलब छैन कोही खुस भए नि रिसिए नि, रोकिन्न ऊ जहाँ जो ताते नि चिसिए नि। मतलब छैन कोही खुस भए नि रिसिए नि, रोकिन्न ऊ जहाँ जो ताते नि चिसिए नि। खोलाको निम्ति बरु कुनै विकल्प छैन, खोलाको निम्ति बरु कुनै विकल्प छैन, पुग्छ सागरमा नदी खोला नै नमिसिए नि। आजको बसाइमा अन्तिम मुक्तक राख्दैछु म। मोहन सिंह घरती मगरज्यू हुनुहुन्छ बागचौर नगरपालिका 2 थारमारे सल्यानबाट। मुक्तक 1। सङ्घर्ष गरेर संसार बसाउनु ठुलो कुरा हो, असहजलाई सहज तुल्याउनु ठुलो कुरा हो। सङ्घर्ष गरेर संसार बसाउनु ठुलो कुरा हो, असहजलाई सहज तुल्याउनु ठुलो कुरा हो। सहजतामा वर्चस्व जसले पनि जमाउँछ, सहजतामा वर्चस्व जसले पनि जमाउँछ, कठिनाई बीच अङ्कुराउनु ठुलो कुरा हो। मुक्तक 2। सर्वशक्ति अनि ज्ञान मेरी आमा त हुन्, ममताको खुल्ला बगान मेरी आमा त हुन्। सर्वशक्ति अनि ज्ञान मेरी आमा त हुन्, ममताको खुल्ला बगान मेरी आमा त हुन्। मन्दिर पुगी ढुङ्गे भगवान पुज्नु छैन मलाई, मन्दिर पुगी ढुङ्गे भगवान पुज्नु छैन मलाई, मेरा लागि साक्षात भगवान मेरी आमा त हुन्।
धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा, रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।